2012 सालमा हाम्रा अग्रज आदरणीय पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको अगुवाईमा स्थापना भएको यो नेपाल पत्रकार महासंघ आज विभिन्न आरोह अवरोह पार गर्दै 71औं स्थापना दिवस मनाउने सङ्घारमा छौँ। यो बिचमा हामीले अघि डम्बरजीले भने जस्तै राणा शासन त हामीले भोगिएन, किनकि 12 सालमा हाम्रो स्थापना भएको कारणले निर्दलीय पञ्चायती व्यवस्था, सक्रिय राजतन्त्रको अवस्था, बहुदलीय व्यवस्था, गणतन्त्र हुँदै अहिलेको यो एकल पार्टीको करिब दुई तिहाईको सरकार भोग्ने अवस्थासम्म पनि हामी आइपुगेका छौँ। हाम्रो बिचमा धेरै चुनौतीहरू पनि थपिए। राज्यको नजरमा पत्रकारहरू जहिले पनि तारो बन्ने, हामीलाई विभिन्न बहानामा धरपकड गर्ने, अभिव्यक्ति प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने कुराहरू, हाम्रा कलमका निभहरू भाँच्ने कामहरू विगतका सरकारले पनि गर्दै आएको थियो। हामी त्यसको पनि डटेर प्रतिवाद गर्दै आजको अवस्थामा आइसकेका छौँ। लोकतन्त्रको पहरेदारको रूपमा हिजो लोकतन्त्रवादी दलहरू लोकतन्त्रको आन्दोलनमा सडकमा उत्रिन नसक्दाको अवस्थामा पत्रकार महासङ्घको आह्वानमा सबै दलहरूलाई सडकमा ल्याउने र लोकतन्त्रको आन्दोलन सफल बनाउने मुख्य भूमिका नेपाल पत्रकार महासङ्घको थियो। त्यस्तो अवस्थामा आएको पत्रकार महासंघ अब भोलिका दिनमा पनि हामीमाथि हुने धरपकडहरू, किनकि पत्रकार महासङ्घ पत्रकारहरूलाई अब आजका यी सत्तारूढ दलका कार्यकर्ताहरूले झोले भन्ने, विभिन्न ट्याग लगाउने, विभिन्न आरोपहरू लगाउने, हाम्रो सामाजिक सञ्जालमा हाम्रो न्युजहरूप्रति विभिन्न टिका टिप्पणीहरू गर्ने, कमेन्टहरू गर्ने विभिन्न कुराहरू भइराखेका छन्। भोलि हाम्रो विरुद्धमा पनि फर्जी उजुरीहरू दर्ता गरेर फर्जी जाहेरी दिएर पक्राउ गर्ने, धरपकड गर्ने, हामीलाई निरुत्साहित गर्ने, हामीलाई हाम्रो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताहरूलाई कुण्ठित गर्ने कुराहरू हुन सक्दैन। त्यसको विरुद्ध पनि हामी पत्रकार महासंघ, हामी सम्पूर्ण संस्थाहरू, हामी साथीहरू अलि सक्रिय भएर, एकजुट भएर सशक्त प्रतिवाद गर्नुपर्ने आवश्यकता छ। राज्यका निकायहरू स्वाभाविकले अब राज्यको दबावमा पर्ने अवस्था हुन्छ, त्यो अवस्थामा पनि यहाँहरूले विवेक पुर्याउनु हुनेछ भन्ने अपेक्षा छ। र अहिले पछिल्लो समयमा यो सामाजिक सञ्जालमा आएको यो बाढीले गर्दाखेरि मिथ्या सूचनाहरू हामीले पनि सामना गर्नु परेको छ। हिजो मात्र पनि मैले देखेको थियो, पूर्व प्रधानमन्त्री केपी ओलीको धतकडी लागेको भिडियो मूलधारका अनलाइनहरूले पनि हालेका थिए, जबकि केपी ओली टिचिङ हस्पिटलको भर्ना हुनुहुन्छ, त्यो भिडियो कन्फरेन्स मार्फत सरकारी वकिल कार्यालयमा आफ्नो कुराहरू भनिराख्नु भएको थियो। तर मूलधारका यी अनलाइनहरूले पनि, केही नाम चलेका अनलाइनले पनि केपी ओलीको त्यो हतकडी लागेको भिडियोलाई पुरै भाइरल गरेर राखेका थिए। त्यो अवस्थामा एकदमै मिथ्या सूचनाको बाढी सबभन्दा ठुलो चुनौती हामीले भोग्नुपर्ने कुराहरू यो आइरहेको छ। यस्तो अवस्थामा हामीले जिम्मेवार पत्रकारिता गरेर आफ्नो सुरक्षा गर्ने, पेसागत सुरक्षा गर्ने र लोकतन्त्रको पनि सुदृढीकरण गर्ने कार्यमा हामी पत्रकारहरूले भूमिका खेल्नुपर्छ भन्ने यो आजको दिनले हामीलाई त्यसको लागि प्रेरणा पनि प्रदान गरोस् र हामी सबै साथीहरूले त्यसतर्फ पनि लाग्नुपर्छ भन्ने आह्वान गर्दै अब यो नेपाल पत्रकार महासंघ तनहुँको वृद्धि विकासको लागि ब्यास नगरपालिका आदरणीय मेयर साहबले धेरै ठुलो योगदान दिनुभएको छ, धेरै ठुलो गुण लगाउनु भएको छ। हाम्रो भवन निर्माण कार्यदेखि लिएर यहाँको स्थानीय पत्रपत्रिकाको वृद्धि विकासमा, स्थानीय पत्रपत्रिकालाई सबलीकरण गर्ने सवालमा आदरणीय मेयर साहबको ठुलो योगदान रहेको छ। त्यसको लागि पनि म यो महासंघ।